तीनवटा सेक्टरको मन्त्री बनाएर पठाउनु भयो होइन। भनेपछि समय आउँछ, समय अनुसार चाहिँ मान्छे बलवान हुन्छ भन्ने कुरा चाहिँ आज त्यो पुष्ट पनि भयो, पुष्टि पनि गरिदिएछ। त्यस कारणले गर्दाखेरि अब जेनजीको सरकारले त्यस्तो उल्टै कायापलट केही पनि गरेन, हेर्नुहोस् है, केही कायापलट गरेन होइन। के गर्यो भने उनीहरूको स्वार्थ पुरा भयो, प्रधानमन्त्री हुनु नहुने कहिले पनि नहुने मान्छे प्रधानमन्त्री भयो, गृहमन्त्री कहिले नहुने मान्छे गृहमन्त्री भयो। अनि उनले के भन्छ अहिले भने होइन नि हामी त चुनावी सरकार हो, चुनाव गरेर हामी आएको, चुनाव चाहिँ हामी एकदम निष्पक्ष तरिकाले गराउँछौँ भन्छ। लाज पनि नभएकोहरू तिनीहरू होइन। चुनाव त हाम्रो 84मा त्यसै आउँथ्यो नि, किन चाह्यो 82मा चुनाव? हामीलाई चाहेकै छैन। हामी तामझाम मिलाउँदैछौँ, युनाइटेड गराउँदैछौँ, सबैलाई एक ठाउँमा आउनुपर्छ भन्दै थियौँ। त्यसै गरी हामीले लाइभ चलाइराखेको थियो भने यो भ्याट चुनाव चाहिँ छिटोभन्दा छिटो अगाडि ल्याइदिएर अहिले हामीलाई एकदम चटारो बनाइदियो। हेर्नुहोस् है, को कहाँ हो को कहाँ हो, फेरि पोल्टोमा उही एमाले काङ्ग्रेसले नै देश पार्ने हो कि जस्तो पनि लागिरहेछ होइन। त्यस कारणले अब हामीले चाहिँ उहाँहरूको हातबाट देश कसरी हाम्रो हातमा ल्याउनु पर्यो, यसको चाहिँ कसरी हामीले चाहिँ दुई तिहाईको सरकार बनाउने हो होइन, त्यो हिसाबले अब यो यतातिर हामी अलिक बढी लागिरहेछौँ है। यो लाइफ पनि त्यसरी नै चलिरहेछ। र जेनजीले कसलाई बनायो, किन बनायो, के गर्ने भन्ने उनीहरूको कुरा हो र उनीहरूले अब कतिसम्म गर्छ त्यो चाहिँ उनीहरूलाई छोडिदिउँ। अब अहिले हामीले चाहिँ अबको स्थिर सरकार चाहिँ कसरी बनाउने हो र कसरी चाहिँ 5 वर्ष सरकार बनाउने भन्नेतिर हामी बढी लागिरहेछौँ। अब यसमा पनि तपाईँको चाहिँ हामीले नसोचेको पार्टी कुलमान दाइले पनि खोलिदिनु भयो, उज्यालो नेपाल चिम चिन्ह राखेर। अनि हर्क सम्पाङजी र कुलमान त लगभग सँगै मिल्नुहुन्छ होला भनेर उहाँले पनि मिल्नु भएन, उहाँले पनि माटो चिन्ह लिएर सम संस्कृति पार्टी उहाँले पनि दर्ता गर्नुभयो होइन। नयाँ नयाँमा चाहिँ यस्तो कुरा आयो भने अब पुरानो पुरानोमा त नेपाल कम्युनिस्ट पार्टीले युनाइटेड गराउँदैछ, सबै कम्युनिस्ट धारहरूलाई एक ठाउँमा त्यहाँ ल्याउँदै हुनुहुन्छ। उहाँले केही मात्रामा राम्रो गरेको छ। अब बुढै बुढो ल्याएर जुदाए पनि जस जस्तो ल्याएर अब धेरैले त वृद्ध आश्रमको सङ्केत दिनुभएको छ, तर मैले चाहिँ त्यसो भन्दिनँ, त्यति जोड्नु पनि राम्रो कुरा हो। सरी है, बिजी भएर हो। हस् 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 माधुरीजी, हुन्छ, म यहाँ मिलाएर म गर्छु। त्यस कारणले गर्दाखेरि अब सबैजना साथीहरूले एउटा एउटा दिमागको कन्सेप्ट त ल्याइसक्नु भयो होला होइन। अब कतिले बोल्नु मिल्छ, कतिले बोल्दैन क्या। जस्तो तपाईँहरूको चाहिँ एमालेको गुटमा भएको ठाउँमा चाहिँ के भन्छ भने होइन अब हामी चाहिँ यसपालि नयाँलाई दिने हो, एमाले काङ्ग्रेसले भोट हाल्दिनँ भन्छ होइन। अब जस्तो एकदम पर्फेक्ट मतलब कोहीसँग केही पनि नगर्ने मान्छेले चाहिँ अब कोही मान्छेहरूले चाहिँ कस्तो डराइराखेको छ भने होइन अब हामी नयाँलाई पनि नदिने हो, हाम्रो चाहिँ एमाले हो, काङ्ग्रेस हो, हाम्रो चाहिँ कुलदेवता उनीहरू हो, त्यो कुलदेवता भन्दा दायाँ बायाँ जानु मिल्दैन भनेर भन्ने पनि छन्, धेरै छन् त, त्यो त नभएको कुरै होइन। अब देशै त उहाँहरूले चलाइरहेको छ। त्यस कारणले त्यो भोट तपाईँले रुखमा हाल्ने हो, घाममा हाल्ने हो, जेमा हाल्ने हो हाल्ने हो, तर के छ त कन्सेप्ट तपाईँहरूको, एकचोटि आज त्यो बिचमा हामी राख्छौँ। र तपाईँहरू अब मलाई थाहा छैन है, अब सुब्बा काजी पनि के हो मलाई स्पष्ट थाहा छैन। रामकृष्णजीसँग मैले अलिअलि कुरा गरिराखेको थिएँ त्यो बेलामा, उहाँ पनि उहाँको धारणा के हो त्यो मलाई स्पष्ट त्यो पनि थाहा छैन। सागर मायालुदेखि लिएर सबैजना माथिहरू आउनु भएको छ। अब उहाँहरूको धारणा के हो एकचोटि उहाँहरूलाई चाहिँ म खुलेर एकचोटि सोध्न चाहन्छु होइन। र तपाईँले चाहिँ एमालेलाई भोट हाल्नुपर्छ भने के को लागि फेरि हाल्दै हुनुहुन्छ, के के गर्छ र तपाईँले एमालेलाई भोट हाल्नुहुन्छ, कङ्ग्रेसलाई हाल्ने त्यही भनौँ, माओवादीलाई पनि त्यही भनौँ, अनि नयाँलाई हाल्नुहुन्छ भने नयाँलाई चाहिँ के को लागि कसरी हाल्नुहुन्छ, के बुझेर तपाईँ अब नयाँमा जानुहुन्छ भन्ने खालको प्रश्न मेरो हो। त्यस कारणले यो पहिलो प्रश्न चाहिँ देवराज जोशीलाई म राख्छु है। ल देवराज जोशी भाइ अब धेरै पछि यो लाइभमा चढ्या हो होइन। अब भाइले त कन्सेप्ट त बुझिसकेछ लगभग होइन। अब भाइले चाहिँ के विचार गरिरहेको छ, नयाँलाई चान्स दिने कि होइन पुरानोमै जानुपर्छ भन्ने कि? अब नयाँ पनि यहाँ धेरै दलहरू खोलिसकेको छ, अब कति दलहरूको त त्यो उहाँहरूको नामै थाहा छैन मलाई, त्यताको कुरै नगरौँ। तर सम्भावित चाहिँ अहिले चार शक्ति भएर आएछ, एमाले, माओवादी, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, अलिकति चलन चल्तीको पार्टीहरू चाहिँ ठ्याक्कै त्यही हो होइन। त्यसमध्येमा पनि अहिले चाहिँ नयाँ हामीले आशा गरेको व्यक्तिहरूले पनि फेरि पार्टी खोलिदिनु भएको छ, जस्तै हर्क सम्पाङ अनि त्यसपछि कुलमान घिसिङ। अब यो मध्ये पार्टीमा तपाईँले चाहिँ के विचार गरिराख्नु भएको छ त? ल देवराज जोशी बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
सर्वप्रथम मेरो दाइलाई र अनि यहाँ अहिले जोडिनु भएको साथी दाइहरू अनि भाइहरूलाई दर्शकलाई जोडेर नमस्कार है। मैले भन्न खोजेको अनि मेरो धारणा चाहिँ के हो भने जसरी भए पनि अहिले हाम्रो रवि लामिछानेलाई जसरी भए पनि त्यहाँबाट उम्काउनु पर्छ, न्याय पाउनु पर्छ।
ए भनेपछि तपाईँ पनि हाम्रो रवि लामिछाने भनेर आयो होइन त? ल हेर्नुहोस्, अनि
उसको त म क्रेजी हो। उसको हाम्रो रवि लामिछानेको नामले रवि लामिछाने जहिलेदेखि न्युज 24मा आयो त्यहाँदेखि म क्रेजी हो। म 2029 सालमा म कुनै बेला पल्टनमा छिर्न थालेको मान्छे, वैदेशिकमा हिँडिसकेका मान्छे हो। अहिलेसम्म 69देखि 82सम्म म वैदेशिकतिर छु दाइ है। अनि उसको त म एकदम क्रेजी फ्यान हो। अनि उसको हाम्रो रवि लामिछानेको दाईकै नाम जोडेर मेरो एउटा बच्चा भएको छ, त्यो बच्चाको नाम पनि मैले रवि जोशी राखेको छु
हे
है। जसरी भयो नि जेनजी आन्दोलनमा धेरै क्या पल्टन हुन खोजिरहेको थियो होइन, तर यहाँ कसको के चलखेल भयो, त्यो चलखेलको गर्दा गोटु रवि लामिछाने भन्यो, त्योमा धेरै भुल भयो। धेरै हाम्रो भाइ बहिनी, दिदी भाइ बहिनी अनि भाइ दाईहरूको खोलो रगत बग्यो है। त्यसको लागि धेरै दुखी छौँ। परदेशमा भए पनि आफ्नो नेपालमा को न्युजहरू परदेशमा
ल माथि आउने साथीहरू सब म्युटमा बस्नुहोस् है, म्युटमा बस्नुहोस्। ल ठिक छ, भनिसकेपछि अब तपाईँलाई अरू कुरा सोधिरहनु परेन।
सुनेर
देवराज जोशीलाई आँखा चिम्लेर घन्टी चिन्हमा भोट हालिन्छ है त तपाईँको कुरो।
मेरो घर फ्यामिलीमा 35 जना छ, 35 जनाको भोट म रविलाई दाइलाई हाल्ने हो, बस भयो।
ल ल धन्यवाद है त, उहाँको कुरा त्यस्तो आयो है। ल अब सुरज पङ्गेनीको कुरा त मैले तल झारिदिँदै जान्छु है साथीहरू, तपाईँहरू अब माथि आउनु भइहाल्यो, आफ्नो विचार राखेपछि म तल झारिदिन्छु, किनभने सबैले चान्स पाउनुपर्छ भन्छ यो लाइभमा चाहिँ। ल सुरज पङ्गेनीजी, ल तपाईँको विचार राख्नुहोस् त, तपाईँ केमा ठोक्ने, के को लागि ठोक्ने र तपाईँ अब आउने आशावादी के केमा हो भन्ने कुरामा चाहिँ तपाईँ नयाँ पुरानोमा है त। ल सुरज पङ्गेनीजी माइक खोल्नुहोस् ल।
सम्पूर्णमा धन्यवाद। लाइभमा तान्नुहुने एकदम मेरो आशावादी दाई अजय दाईलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
म त कसलाई के तान्ने भन्दा पनि अहिले परिवर्तन हुनुपर्छ। हामी सबै चेन्ज
ल अब भाइको एकदम डिस्टर्ब आयो है, सुरज पङ्गेनीको के भयो? सुरज पङ्गेनीको डिस्टर्ब आयो है।
परिवर्तन हुनुपर्छ।
ल अलिकति नेट चाहिँ अलिकति क्लियर भएको ठाउँबाट मात्र माथि बोल्नु।
हामीले।
ल मैले झारिदिएँ उहाँलाई झारिदिएँ, उहाँको नेट अलिकति क्लियर गरेर आउनुहोस्, त्यसपछि मात्र तपाईँ बोल्नु है। यो साथीहरू धेरै नदोहोरिनु होला है, साथीहरू कोही पनि नदोहोरिनु होला प्लिज है। म पुरानो साथीहरूलाई त्यति बिच तान्दिनँ, तलबाट चाहिँ तपाईँहरूले मलाई धेरै रिक्वेस्ट पनि नपठाउनु होला। ल रामकृष्णजी,
नमस्ते हजुर।
ल अलि नेट भएको ठाउँबाट चाहिँ टिप्पणी गरी बोल्नु है, म त टक्क टक्क झारिदिन्छु, यहाँ लाइभ डिस्टर्ब भयो भने भ्युवर्स घट्छ क्या।
मलाई सुन्नु भएको तपाईँहरूले?
ए सुनेको छ लु, सुनेको छ लु, तपाईँको धारणा स्पष्ट राख्नु, मेरो बुझिसक्नु भएको छ नि तपाईँहरूले होइन?
ल सब।
ल के को लागि किन?
अब
ल
अबको स्थिति भनेको चाहिँ अब जे हुनु भएको यी बितेको कुराहरूलाई केही पनि के सम्झिराख्नु परेर एउटा इतिहास भइहाल्यो।
अँ
आउने दिन भनेको अब हाम्रो यो देश बिगार्ने मान्छे भनेर हामीले चिन्नु पर्दाखेरि एमाले काङ्ग्रेस माओवादी हो भन्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
अँ
अनि दोस्रो कुरो भनेको चाहिँ अब अहिलेको नयाँहरू जुन एकै ठाउँमा आएर पहिला जनतालाई विजयी गराउनु पर्ने हो, जनतालाई जिताउनु पर्ने हो, उहाँहरू आफै जित्न खोज्नुभयो। त्यो आफै जित्न खोजेको हुनाले गर्दा उहाँ एकजना व्यक्तिले त जित्ला ठिकै हो, तर देश र जनताले चाहिँ जित्दैन। त्यही कारण अहिले खोलेका यो हर्क साङपाङ, यो कुलमान घिसिङ लगायतका जुन नयाँ पार्टीहरू छन्, यो पार्टीमा गएर भोट हाल्नुभन्दा अहिलेको बेस्ट अप्सन भनेको रासोपा नै हो भन्ने मलाई लाग्छ। म रासोपालाई नै सपोर्ट गर्छु। अहिलेसम्म म स्वतन्त्रै हो।
अँ
फेरि यो सपोर्टको अर्थ म गएर मेम्बर सदस्य बन्ने यो पोलिटिक्स जान्ने होइन। म भोट हाल्छु रासोपालाई यसपालि। अब रवि लामिछाने इनकेस निस्किएर चुनाव लड्यो भने यसपालि पनि हाल्छु। रवि लामिछाने जेलमै बसेर फेरि चुनाव भएर रासोपा लडेछ भने नि म रासोपालाई नै दिन्छु। अर्कोचोटि रवि लामिछाने निस्केपछि फेरि पनि म उसैलाई दिन्छु। यति नै हो मेरो चाहिँ। अब मैले चाहिँ जो रासोपामा अहिलेसम्म म रासोपाको एउटा साधारण सदस्यलाई पनि चिन्दिनँ, मसँग लिङ्क पनि छैन, मसँग भेटघाट अब हुने कुरा नि भएको छैन। तर पनि मसँग रासोपाको लागि म 300 भोट जति चाहिँ मेरो तर्फबाट म उहाँहरूलाई उपलब्ध गराउन सक्छु। त्यही भएर म चाहिँ अब नयाँ शक्ति हो रासोपा, रासोपालाई ट्राई चाहिँ गर्नुपर्छ। रासोपा चाहिँ एउटा हुन त त्यहाँ पनि पुराना पुराना मान्छेहरू जो चाहिँ शक्ति र पावरमा बस्नको लागि मान्छेहरू धेरै छिरेको पनि हामीले अब हेरिरहेछौँ, देखिरहेछौँ। अब भविष्यमा रासोपाले कस्तो काम चाल्छ त्यो त रासोपाकै हातको कुरा होला। र दोस्रो कुरो, सबभन्दा पहिला म रवि लामिछानेको एउटा फ्यान पनि हुँ, सपोर्टर पनि हुँ। उहाँले धेरै नेपालीहरूलाई उद्धार गर्नुभएको छ। त्यो ऋण चाहिँ नेपाली जनताले अब उहाँलाई परेको बेलामा तिर्नुपर्छ भन्छु। त्यसको ऋणी म पनि हो, मैले पनि तिर्नुपर्छ भन्ने सोचेर म रवि लामिछानेलाई भोट हाल्छु। त्यही हो मेरो कुरा चाहिँ।
ल गजब। ल अब हाम्रो सुब्बा काजी, हाम्रो सरेनजी आइरहनु भएको छ, एकछिन हतार छैन होला। सुनौ आज एक एक।
अजयजी,
हजुर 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 भन्नु त,
मैले एउटा अपडेट गर्नलाई मात्रै तपाईँको लाइभमा जोइन भएको।
भन्नु लु।
मैले भर्खरै एउटा भिडियो के पाएँ भन्दाखेरि, नमस्कार है यहाँ सबैजनालाई, मैले एकपल्ट सम्बोधन गरेँ।
हजुर।
अहिले भर्खर एउटा मलाई भिडियो म्यासेज के भएको छ भन्दाखेरि हाम्रो खेलकुद मन्त्रीलाई कार्यालयमै गएर कुटपिट गरियो भन्ने खालको कुरा आएको छ। यो कुरा कतिको सही सत्य हो त्यो तपाईँले बुझिदिनु भएदेखि हुन्थ्यो। कहाँबाट बुझिदिन सक्नुहुन्छ त्यो बुझिदिनु।